ल, यति बेला the voice kids season 5 को विनर टिमसँग छौँ। कोच वाङदेनको टिमबाट सुवासना खड्काले र सँगै यो त कोचले पनि जित्ने प्लेटफर्म हो, त्यस कारणले दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद।
अलिक ठुलो ट्रफी डेफिनेटली ट्यालेन्टको छ, त्यस कारणले उहाँलाई अलिक बढी बधाई पनि दिउँ। दुवैजनालाई बधाई दिँदै टिम वाङदेन, कोच वाङदेन, तपाईँ के भन्नुहुन्छ यति बेला यो मोमेन्ट, तपाईँको पहिलो पटक किड्सको कोचको चेयरमा होइन, र पहिलो पटक आउने बित्तिकै तपाईँले यसरी जित्नुभयो, कस्तो लागिरहेछ?
हजुर सर, अब सर्वप्रथम त म सुवासनालाई धेरै धेरै बधाई भन्न चाहन्छु।
Thank you.
मैले स्टेजमा पनि भने, यो अब टिम वाङदेनको जित भए पनि म त्यो स्टेजमा गीत गाएको मैले होइन, सुवासनाले हो। आफ्नो गायकीले, आफ्नो हार्डवर्कले चाहिँ उसले यो कम्पिटिसन, यो सो जितेको हो, the voice kids season 5। म चाहिँ अनि त्यसपछि सम्पूर्ण हाम्रो घरमा बस्नु भइरहेको, हामीलाई एकदमै माया गर्ने, हामीलाई एकदमै सपोर्ट गर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूकै भोटले हो सुवासना र मैले यो जित प्राप्त गरेको। अनि लास्टली चाहिँ हाम्रो यो भोइसको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले हिजो पनि भने, उहाँहरूले चाहिँ ममाथि विश्वास गरेर मलाई यो कोचको कुर्सी, उहाँले कोचको कुर्सीमा बस्ने अवसर दिनुभयो, अनि मैले चाहिँ त्यो कर्तव्य निभाए जस्तो महसुस हुन्छ। लास्टली चाहिँ फेरि सुवासनालाई बधाई दिन चाहन्छु।
Thank you sir.
Okay, सुवासना कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
मैले स्टेजमा पनि भनिसकेँ होला, बयान गर्न सक्दिनँ, लाइक मैले फेसियल एक्सप्रेसन्स नदेखाए पनि म फिल गर्दैछु। एन्ड यहाँसम्म आउनु नै it's like a big thing, मेरो सबैभन्दा ठुलो कुरा हो। हाम्रो वाङदेन सरलाई धेरैभन्दा धेरै धन्यवाद, मेरो परिवार, मेरो बाबा मामु सबैजना, अनि सम्पूर्ण दर्शक श्रोताहरू जसले मलाई साथ, माया र विश्वास स्पेसली भोट दिनुभयो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सो
I think सुवासना र मलाई दुवैलाई के छ भने हामी दुवैजना अलिकति सकमा छौँ कि, because म पनि अब first time coach, young coach, Subu पनि वान चेयर टर्न, उसले यस्तो प्रुभ गरेर देखाए कि वान चेयर टर्न होस्, फोर चेयर टर्न होस्, हार्डवर्क, डेडिकेसन र आफूलाई अप्लाई गरेपछि जे पनि गर्न सकिन्छ भनेर चाहिँ I think उसले प्रुभ गर्यो। उसले घरमा बस्नु सबैलाई चाहिँ एउटा राम्रो एउटा उसले लेसन दिएको जस्तो महसुस भइरहेछ मलाई चाहिँ।
ओके, अब सुवासना तपाईँलाई केही मिनट अगाडि लागेको थियो त तपाईँ टाइटलै जित्छु, किनकि साथीहरू उत्तिकै पनि ट्यालेन्ट सबैजना बराबर थियो होइन? आधी घन्टा अगाडि के सोच्नु भएको थियो?
हजुर। सो गाउनुभन्दा अगाडि चाहिँ मैले सोचेको थिएँ अब लास्ट हो, आफ्नो बेस्ट दिनुपर्छ भनेर मैले सोचेको थिएँ। एन्ड अब गाइसक्यो कोचहरूसँग पनि, सोलो पनि, अनि डिसिजनको टाइम आयो। अनि त्यसपछि चाहिँ अलि मुटु ढुकढुक भइरहेको थियो, तर म दुवै सिचुएसन्सको लागि प्रिपेयर थिएँ। वेदर म हारेँ, हार्नु त भन्नु हुँदैन, किनभने सत्य सरले भने जस्तै जो जिते पनि सङ्गीतकै जित हुने हो। म भोइसको प्लेटफर्मबाट गए पनि, म जिते पनि म लाइक रेडी थिएँ। अनि वाङदेन सरले भन्छ जसरी म अलि सकमै छु। सो
सुबुको चाहिँ म एउटा के पनि भन्न चाहन्छु भने उसले अहिले जे जे भनेर छ नि, उसले सबै मिन गर्छ है। उसले यत्तिकै हजुर अगाडि यसरी अलिकति मिठो शब्द बोल्छु भनेर मात्र बोले होइन, उसले जे जे भनेर छ ऊ आफ्नो उमेरभन्दा यति मच्योर छ, ऊ यति बुझ्ने छ, अनि त्यो सबै कुरा चाहिँ उसको गायकीमा पनि झल्किन्छ जस्तो लाग्छ मलाई। दर्शकहरूले पनि त्यही कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर पनि उसलाई आज जित उहाँहरूले दिनुभएको जस्तो लाग्छ है मलाई चाहिँ।
सुवासना, तपाईँ वाङदेनकै टिममा भएको कारणले नै अरू साथीहरूभन्दा बढी भोट आएको जस्तो लाग्छ।
हजुर,
बाइचान्स तपाईँ अरू कोचको टिममा भएको भए पनि तपाईँले जित्नुहुन्थ्यो कि हुन्थेन होला? भोट त तपाईँलाई देखेर आएको होला कि उहाँलाई देखेर आएको होला?
That is a really good question. तर अब मेरो स्वर मन पराउनुपर्छ मेनली, it's not like कोचेसहरूको के भन्छ ब्याकग्राउन्डले गर्दा हो। सो म जुनसुकै कोचकोमा गए पनि I feel like हेरिसक्नु भएको छ हजुरले, जित्थेँ होला मैले।
ओके, मैले सायद ब्लाइन्डमा वाङदेन मात्रै फर्किनु भएको थियो होइन त?
हजुर,
अरू कति साथीहरू हुनुहुन्थ्यो, चारै चेयर टर्न, तर वान
चेयर डजन्ट रियली म्याटर तर।
त्यही पनि होइन, ब्लाइन्डको सुरुको स्टेपमा उहाँ मात्रै फर्किए पनि आज तपाईँले देखाइदिनु भयो कि जितेरै देखाइदिनु भयो होइन?
हजुर,
तपाईँलाई त ब्लाइन्डमा उहाँ मात्रै फर्किँदाखेरि त्यही दिनको दिन तपाईँले सोच्नु भएको थियो म अगाडि बढ्छु कि बढ्दिनँ अथवा फाइनलिस्ट हुन्छु कि हुँदिनँ होला भन्ने?
अब सकेसम्म मिहिनेत गर्नुपर्छ हामीले आफैले पनि। एन्ड ब्लाइन्डमा चाहिँ I was like over the moon, Wangden sir फर्किस्यो। And हामीले त घर गएर पुरै सेलिब्रेसनै गरेको थियो केक काटेर। अनि I'm like really proud of myself. ब्लाइन्डमा एक कुर्सी घुमाउनु नै ठुलो कुरा हो, किनभने धेरै जसो के अरे हामी जस्ता बालबालिकाहरू पनि के अरे घुम्दैन नि त होइन, एन्ड उहाँहरूको सपना त्यही टुङ्ग्या हुन्छ। तर वाङदेन सर घुमेर I felt so happy. अनि ब्याटलमा आफ्नै बेस्ट दिनुपर्छ भनेर मैले सोचेको थिएँ एन्ड त्यहाँ पनि पार गरेँ। अब लाइभ भनेको त दर्शक श्रोताहरूको भोटिङले गर्दा हो and it's up to them, उहाँहरूलाई मेरो गीत मन पर्यो कि नै। सो अब फाइनलिस्ट हुन्छु नै जस्तो त अलि लागेको थिएन, बट ड्रिम बिग भनेर हुन्छ नि। सो
तपाईँ घर खोटाङ होइन?
हजुर, खोटाङ।
अनि कतिको भोट माग्नका लागि कति गाह्रो भयो कि परिवारलाई छोडिदिनु भयो त्यो जिम्मा?
खोटाङ अब धेरै टाढा छ हाम्रो दिप्रुङ चुचुम्बा वडा नम्बर 2, त्यसैले मसँग त्यति टाइम पनि थिएन। हाम्रो स्कुल के अरे गाउनु पनि अनि स्कुलसँग पनि ब्यालेन्स गर्न अलि टाइमै लाग्छ। सो मैले चाहिँ गइनँ एन्ड मैले फ्यामिली मेम्बर्सहरूलाई चाहिँ खोटाङमा मलाई रिप्रेजेन्ट गरेर पठाएको थिएँ। एन्ड I feel like हाम्रो खोटाङको दिप्रुङ चुचुम्बाका वासीहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मेनली त हाम्रो खोटाङ्गेहरूले नै मलाई भोट दिनुभएको जस्तो लाग्छ। So thank you so much.
Coach Wangden, अघि मैले गरेको प्रश्नमा नि तपाईँ ब्लाइन्डमा तपाईँ मात्रै फर्किनुमा उहाँमा के देख्नुभएको थियो त्यो दिनको स्वर? किनकि भर्खरको ब्लाइन्डमा आएको स्वर हो नि त होइन त्यो भोइस त।
हजुर,
अहिलेको र भोइस डेफिनेटली फरक छ होला, तपाईँले कोच गर्दै गर्दा आउनुभयो।
मलाई चाहिँ सरी, यो माइक मुभ गर्ने बानी भएर कि मलाई चाहिँ खास के फिल भएको थियो भने चाहिँ अब हामी लास्टमा गएर हामी ह्युमन बिइङ हो सबैको, उसको पनि त्यो दिन सायद उसको लाइफको बेस्ट पर्फर्मेन्स थिएन, मैले त्यो पनि फिल गरेँ। तर उसले जुन रिकभरी देखायो अनि मैले चाहिँ उसको भोइसमा चाहिँ एकदमै पोटेन्सियल सुनेँ। किनकि अब अनेस्टली भन्ने हो भने हरेक आर्टिस्टको कुनै कुनै मञ्चमा बेस्ट पर्फर्मेन्स हुँदैन, हामी ह्युमन बिइङ नै हो, कहिले कहिले सुर छुट्छ, कहिले कहिले के हुन्छ। तर मैले उसको भोइसमा चाहिँ एकदमै नै मिठास, एकदमै नै मैले बार बार त्यही कुरा भनेर आउँछु, उसको चाहिँ एकदमै प्लेब्याकलाई सुट हुने एकदमै मिठो स्वर छ। सो मैले चाहिँ त्यो ठाउँ ठाउँमा सुनेर I think मेरो माइन्डमा चाहिँ के भएको थियो भने I think ऊ चाहिँ अलिकति नर्भस छ, किनकि यो स्टेज सानो स्टेज होइन, लाखौँ मान्छे अगाडि गीत गाउनु सानो कुरा होइन, यो ती सानो उमेरमा त झन् सानो कुरा होइन कि। सो मैले चाहिँ उसको भोइसमा पोटेन्सियल सुनेर मैले टर्न गरेको। धन्न भगवान्लाई धेरै धेरै धन्यवाद छ कि मैले त्यो गरेँ, त्यो चाहिँ मेरो एकदमै गुड लक भयो। सुवासना जस्तो राम्रो ट्यालेन्ट, सिङ्गिङमा पनि उसको स्वभावमा पनि ऊ एकदमै डिसिप्लिन्ड, एकदमै टिममा एकदमै गुड मेम्बर, उसले सबैलाई खुसी राख्छ, उसले सबैलाई टेक केयर गरेर हुन्छ। सो म चाहिँ सुवासनाको लागि एकदमै खुसी छु।
तपाईँले पर्सनल्ली उहाँको लागि चाहिँ भोट कतिको माग्नुभयो, मेसेजहरू कतिको सर्कुलेट गर्नुभयो?
मैले खास अब मेरो टिमलाई नै, मेरो टिममा चाहिँ अर्को प्रतिभा पनि हुनुहुन्थ्यो, क्रिएसन रोका। क्रिएसन पनि एकदमै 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 नै डिजर्भिङ क्यान्डिडेट हो, डिजर्भिङ ट्यालेन्ट थियो। क्रिएसनको पनि एकदमै राम्रो भोइस छ। ऊ म्याग्दीको त सानै भइसकेको थियो खास भन्ने हो भने, टिकटकभरि उसको चर्चा थियो। सो क्रिएसनलाई पनि मैले फाइनल्समा पुगेकोलाई चाहिँ मैले उसलाई कङ्ग्रेचुलेट गर्न चाहेँ है। अहिले मैले दुवैजनालाई राखेर फ्यु टिकटक्सहरू फेसबुकतिर यसो प्रचार प्रयास थियो मेरो भनौँ न। अब हरेक लाइक मान्छेलाई गएर भोट माग्ने कुरा त हुँदैन, तर मेरो तर्फबाट जे जे थियो, तर मलाई यति चाहिँ थाहा थियो कि सुवासना र क्रिएसनले आफ्नो गायकीबाट, आफ्नो सिङ्गिङबाट जुन स्टेजमा हाम्रो भोइसको एपिसोड एपिसोड राउन्ड राउन्डमा तपाईँको ब्लाइन्डदेखि ब्याटल, ब्याटलदेखि लाइभ उहाँले आफ्नो प्रतिभा देखाउँदै आउनुभएको छ, हाम्रो दर्शकहरूको मन जित्दै आउनुभएको छ। त्यही उहाँहरूको मायामै मलाई विश्वास थियो कि केही न केही चाहिँ हुन्छ होला जस्तो लागेको थियो।
कतिपय कुराहरू चाहिँ फर्मेटले गर्दाखेरि गाह्रो बनाउँछ होइन? तपाईँलाई कता कता क्रिएसन रोकालाई अन्याय भयो जस्तो लाग्दैन?
अब अन्याय भन्दा पनि अब तपाईँको अब यता 8जनामा यो त सो हो नि त, 8जनामा 8जना इक्वली डिजर्भिङै हुन्, 8जना एकदमै राम्रो ट्यालेन्टहरू हुन्। अब एकजनाले जित्नै पर्छ, अदरवाइज सो त वर्षौँ वर्षौँ अन भइरहेको छ नि त नसकेसम्म। तर मलाई चाहिँ के लाग्छ, अनि मैले सुवासनालाई पनि क्रिएसनलाई पनि के भनेको छु भने चाहिँ यो एउटा अपर्च्युनिटी मात्र हो, यो एउटा अवसर मात्र हो। अब उहाँहरू यति यङ हुनुहुन्छ, 12-11 वर्षको हुनुहुन्छ, अब उहाँहरूसँग 18 पुग्नै 6 वर्ष बाँकी छ। त्यो हामीसँग कोहीसँग पनि छैन है, त्यहाँ क्यामेरा पछाडि पनि म सबैलाई हेरिरहेको छु, कसैसँग पनि यो एउटा गुड लक चाहिँ छैन।
छैन छैन।
सो उहाँहरूसँग टाइम चाहिँ यति धेरै छ सिक्नलाई, आफूलाई निखार्नलाई। अब अझ 18 पुग्दा त उहाँहरू कति खुङखार हुनुहुन्छ होला। सो अन्याय भन्दा पनि मैले के देखाएको छु भने मैले दुईजनाको ग्रोथ देखाएको छु फर्स्ट डेदेखि।
सो म यतिमा चाहिँ एकदमै स्योर छु कि दुईजनाले म्युजिकलाई उहाँहरूले सिरियसली लिन चाहनुहुन्छ, प्रोफेसनली गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको एकदमै उज्जवल भविष्य छ, कसैले पनि रोक्न सक्दैन। दुईजनाको त्यस्तो ट्यालेन्ट छ।
सुवासना, तपाईँले चाहिँ तपाईँकै साथी जो फाइनलिस्ट हुनुभयो होइन, बराबर हो नि तपाईँहरू, उहाँलाई के भन्नुहुन्छ क्रिएसनलाई?
हजुर। क्रिएसन, तिमी एकदमै राम्रो सिङ्गर हो एन्ड म 100% स्योर छु वाङदेन सरले भने जसरी कि अब ठुलो अब लाइक उमेर अझै बाँकी छ हामीहरूकै, and job like when you take your music seriously, उसलाई मात्रै होइन मलाई पनि भने फेरि, एन्ड तब चाहिँ I'm sure कि तिमी एकदमै राम्रो सिङ्गर हुनेछौ, नेपाललाई एकदमै गौरव दिनेछौ भनेर I'm really sure. अनि प्लिज तिमी डिसहार्टन नहुनु। अब टिम वाङदेन त जितिसक्यो नि, मैले उसलाई भनिसकेको थिएँ पहिला पनि। सो I'm just gonna say please don't be disheartened and अब मात्रै तिम्रो म्युजिकल जर्नी स्टार्ट भएको हो। सो
अब जस्तो पहिला सुवासना, तपाईँ त पढि पनि रहनु भएको छ नि त होइन, अब जस्तै म्युजिकमा अलिक बढी अब जस्तो तपाईँलाई चिन्छ धेरैले, चिनिसक्यो, अब गीत निकालिहाल्ने अथवा प्लानहरू हुन्छ नि त होइन, अब म एकदम पढेर 2-4 वर्षपछि अथवा 10 पासपछि 12 पासपछि भन्ने हुन्छ कतिपयको।
हजुर,
तत्काल तयारी के छ अथवा कोचले केही भनिसक्नु भएको छ कि कम्बिनेसनमा केही निकालिहालौँ एउटा भन्ने के छ तयारी?
फर्स्ट अफ अल त पढाइलाई नै दिनुपर्छ इन my opinion, किनभने पढाइ स्टडिजभन्दा ठुलो कुरा अरू केही छैन। सो म म्युजिकल जर्नी स्टार्ट त अहिले भइसक्यो and I'm just gonna balance my studies and with my musical journey. अनि अब मेन त पढाइ नै हो। सो अब it's like फ्युचरको कुरा हो, डिटरमाइन पनि गर्न सक्दैन हामीले। So it's up to the future.
वाङदेनले के सोच्नु भएको छ उहाँको लागि कुनै एउटा तपाईँको तर्फबाट गिफ्टहरू भनेर सोच्नु भएको छ कि छैन कि, अथवा भोलिको दिनमा?
उहाँले भन्नुभएको जस्तै, कसम उहाँलाई मैले के पनि सिकाउनु पर्दैन। उहाँले भन्नुभएको जस्तै उहाँको उमेरमा पढाइ सबैभन्दा प्राथमिकतामा मैले पढाइलाई देख्छु, किनकि सुबु 12 इयर्स ओल्ड है, 12 इयर्स ओल्ड होइन, 12 इयर्स ओल्ड उसँग अझ 6 वर्षपछि ऊ बल्ल 18 हुन्छ, त्यसको 7-8 वर्षमा बल्ल ऊ 20 वर्षको उमेर हुन्छ होइन।
हजुर।
हतार गर्नुपर्ने कुनै अहिले रिजनै छैन। मेन चाहिँ उसले, मैले देखेको चाहिँ उसले फर्स्ट अब ब्लाइन्डदेखि अहिलेसम्म या फिनालेसम्म उसमा मैले जुन ग्रोथ देखेको छु त्यो चाहिँ I think is the most important thing कि यो म्युजिकको जर्नीमा चाहिँ सिक्दै जाने, अझ सिक्ने रहर आफूमा उत्पादन गर्न खोज्ने होइन, सिकिराख्ने, अब यो सिक्यो त्यो सिक्ने, त्यो सिक्यो, एकदमै सिकिराख्ने, उसमा जुन त्यो इगरनेस छ, उसमा जुन त्यो क्युरियोसिटी छ, उसले त्यसलाई नै अघि बढ्दै लग्यो भने चाहिँ त्यो मैले उसले मसँग काम गर्नुभन्दा 6 वर्षमा मैले उसँग काम गर्नु चाहिँ डेट लिनुपर्ने हुन्छ।
होस् त होइन। र जस्तो कतिपय रियालिटी सोहरूमा जस्तो कोच अथवा जज भए पनि आफूले आफ्नो ट्यालेन्टले जितेपछि हराउने, कन्ट्याक्टै नहुने अथवा 1-2 वर्षपछि कतै भेट्यो भने के छ ठिक छ मात्रै भन्ने, तपाईँको तर्फबाट त्यस्तो हुँदैन नि, हामी भन्न सक्छौँ नि, कोही पनि हुनसक्छ,
त्यो चाहिँ को हो त्यो चाहिँ हजुरले को चाहिँ चिन्नुभयो त्यस्तो भन्नुहोस् त मलाई एकचोटि।
त्यो सुटुक्क भनौँला होइन, त्यो तपाईँको तर्फबाट हुँदैन नि त्यस्तो।
तपाईँलाई के लाग्छ, हुन्छ होला?
आज त तपाईँले भन्न सक्नुहुन्छ, हामीले त अरूले जस्तै क्वेसन गर्नु पऱ्यो होइन, नहोस् त्यो होइन, तर आफ्नो ट्यालेन्टको लागि त।
I think तपाईँहरूले चाहिँ मलाई चिन्नुभएको सायद यो केवल 2 महिना त भयो होला, तर त्यो पनि सोमा हेरेर थोरै थोरै हेरेर सुबुसँग मैले धेरै टाइम स्पेन्ड गरिसकेको छु। प्लस I feel like मलाई चिन्ने मान्छेहरूलाई चाहिँ मेरो बारेमा के चाहिँ थाहा छ भने म तपाईँहरू क्यामेरा अगाडि जे हो म क्यामेरा पछाडि पनि त्यही हो। म त्यो कहिले एकदमै ठुलो गफतिर मेरो त्यो बानी पनि छैन, मेरो स्वभाव पनि छैन। शेर्पाको छोरो हो म, सोझो छु, जे आउँछ त्यही मात्र भन्छु। त्यही भएर मैले सुवासनालाई पनि मैले मेरो टिमको सबैलाई ब्याटलदेखि नै भनेको छु, उहाँहरूलाई म्युजिकमा अब अहिले हतार छैन, तर फ्युचरमा उहाँहरूलाई music as a career professional लग्नु रहर छ, मन छ भने चाहिँ गाइडेन्सको लागि मलाई जहिले पनि आउँदा हुन्छ। मलाई जे जे मेरो पावरमा जे जे छ, मलाई जे जे आउँछ, मैले जे जे सिकेको छु यो मेरो साङ्गीतिक यात्रामा, म उहाँहरूलाई जुन वेमा हुन्छ हेल्प गर्न जहिले पनि रेडी हुन्छु।
ओके, तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई।
धन्यवाद।
अब आगामी दिनका लागि विशेष गरी त शुभकामना होइन। अब यहाँ साथीहरूले के भन्नु भएको छ, आज विनर भएको दिन त अब धेरै मुड कस्तो होला होइन, तर तपाईँका अडियन्सलाई जसले आज भोट गरेर जिताउनु भयो उहाँहरूलाई समर्पित गर्दै एक दुई टुक्का केही सुन्न सक्छौँ यहाँ स्टेजमै आज फाइनलमै गाएको गीत भए पनि।
म सर्वप्रथम हाम्रो सबैजना हामीलाई भोट गर्नुभएको दर्शकहरू सबैलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म खास अब अनेस्टली भन्दा मलाई त्यो धेरै बोल्न पनि आउँदैन कि, मलाई अप्ठ्यारो भइरहेछ, किनकि म एकदमै आफूलाई एकदमै रोकेर बोल्न खोजिरहेको छु। तर तपाईँहरूलाई चाहिँ एकदमै लाइक हृदयदेखि नै धन्यवाद छ। यो अब के भन्ने, अब बच्चा बेला म यो सो हेर्थेँ, सुभाष त अहिले बच्चै छ, म बच्चा बेला यो सो हेर्थेँ।
हजुर।
अब अहिले यो विनिङ कोच भएर यसरी तपाईँहरू सामु बस्नु पाउँदा चाहिँ एकदमै एकदमै खुसी छु। अनि म सुभाषनाको लागि पनि एकदमै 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 खुसी छु। सो सुभाषनालाई पनि धेरै धेरै बधाई। अब आफूलाई पनि हल्का दिएँ मैले थोरै बधाई, अनि तपाईँहरूलाई पनि, सबैजना यता जो हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुवासना, ल एक लाइन गीत सुनाएर दर्शकलाई के भनिदिन सक्नुहुन्छ?
अनि पागल पागल गाउने हो।
हजुर।
पागल पागल ती आँखैमा, घायल घायल ती बातैमा, अल्झिए शब्द ओठमै, लाग्यो नि लाग्यो सासैमा।
Thank you.
Okay, thank you.
अब योभन्दा सुन्न चाहिँ मेरो युट्युब च्यानलमा जानु होला।
डेफिनेटली भोलि पर्सि तपाईँको युट्युब च्यानलमा दुवैजना गीत पनि आइदियोस् होइन, हामी त्यो चाहन्छौँ, पक्कै आउनेछ। पढाइलाई पनि ब्यालेन्स गर्दै सङ्गीतलाई पनि ब्यालेन्स गर्दै अगाडि लैजानु होला। शुभकामना र बधाई। Thank you.
म एउटा सानो निस्किनु अगाडि चाहिँ यस्तो चाहिँ यो चाहिँ जस्ट हजुरहरूलाई यस्तो चाहिँ मैले मुभीमा मात्र देखेको थिएँ, टिभीमा युट्युबमा मात्र देखेको थिएँ।
Okay sure.
यसरी तपाईँहरूले मलाई आज अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
भोलिको दिनमा
मलाई चाहिँ यो जे होस् मजा आयो आज यसरी बस्दा चाहिँ, कसम त्यो बच्चादेखि टिभीमा देखेको, युट्युबतिर देखेको, यसरी बस्दा चाहिँ आफूलाई जे होस् कि म पनि इम्पोर्टेन्टै रहेछु टाइप फिल भयो। तपाईँहरूलाई thank you so much है।
तपाईँको अरू गीतहरू सार्वजनिक हुँदाखेरि पनि यसै गरी आउने अवसर मिलोस् हामीलाई।
सबैजना आउनुपर्छ त्यो बेला चाहिँ। ल अनुहार याद गरिरहेको छु म सबैको त्यहाँ।
हस्, thank you, thank you.
Thank you so much, thank you so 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 much.